नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत अरबौं भ्रष्टाचार गरेको आरोपमा कुन कुन नेता जेल जाँदैछन् त यसबारे सब जानकारी। प्रधानमन्त्री बालेनले भदौ 10 मा सांसदहरूको प्रश्नको जवाब दिने। इतर समूहलाई गगनको जवाब, देउवालाई आफ्नैले डुबाए फेरि डुबाउँछन्। भारतीय सेनाले नेपाली सेनालाई दियो सैनिक तथा स्वास्थ्य सामग्री सहयोग। पत्रकार किशोर श्रेष्ठ आजै रिहा हुने। सामुदायिक विद्यालयको अवस्था बुझ्न शिक्षा मन्त्री पोखरेलद्वारा अवलोकन सुरु। बुबाको हत्या गरेको अभियोगमा 19 वर्षीय युवक पक्राउ। र भर्खरै गृहमन्त्री सुदन गुरुङलाई ठूलो सफलता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउवालाई आफ्नैले डुबाएको बताएका छन्। पार्टी कार्यालयमा सम्बोधन गर्दै थापाले चुनदेवी कार्यालयमा सभापतिको नेपलेप राखेर देउवालाई उचाल्न खोजेको आरोप लगाए। सबै कुरा मिलिसक्यो भनेर सिङ्गापुरबाट बोलाएर नेताहरूले देउवालाई ढाँटेको र आफ्ना कमी कमजोरी लुक्याउन ढाल बनाउने काम गरेको थापाको भनाइ छ। पटक पटक देउवालाई ढाँटेर संस्थापन इतर पक्षका नेताहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने काम गरेको थापाले आरोप लगाएका छन्। त्यो बेला जसले यसो नगरौँ दाई भन्यो ती सबै तपाईँहरूलाई पराई लागे, यसले वरिपरि बसेर धूप बाले ती आफ्ना लागे, आफ्नैले डुबाए दाई फेरि डुबाउँछन्, थापाले भने। थापाले निवर्तमान सभापति देउवा पक्षले गरेको राष्ट्रिय भेलालाई आफैले अस्वाभाविक रूपमा लिएको बताएका छन्। पार्टीभित्र भेला गर्ने अधिकार सबैलाई भएको उनले बताए। आफूहरूले पनि विगतमा छुट्टै भेला गरेको बताउँदै सभापति थापाले धेरै टीका टिप्पणी गर्न आवश्यक नरहेको बताएका छन्। संस्थापन इतर पक्षको भेलामा आफ्ना विरुद्ध थुप्रै आलोचना भए पनि हिलोमा ढुङ्गा हान्दा आफ्नै अनुहार फोहोर हुने भएकाले आफूले कुनै टिप्पणी नगर्न उनको भनाइरहेको छ। सभापति थापाले आफू 15औं महाधिवेशनमा जाने तयारीमा रहेकाले भोलिबाटै तयारी सुरु गरिने बताएका छन्। महाधिवेशनबाट नेतृत्वमा आउन पनि सभापति थापाले इतर पक्षका नेताहरूलाई चुनौती दिएका हुन्। त्यस्तै दर्शकवृन्द, आफ्नै बुबा 49 वर्षीय टेकराज उपाध्यायको हत्या गरेको अभियोगमा गोरुवा गाउँपालिका 5 जगतपुर बस्ने 19 वर्षीय सरगम आचार्यलाई गैराती प्रहरीले पक्राउ गरेको छ। सरगमको कुटपिटबाट टेकराजको मृत्यु भएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय पाथाभारा र प्रहरी चौकी पशुपति नगरबाट खटिएको प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले भदौ 10 गते प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब दिने भएका छन्। सभामुख डोलप्रसाद अर्यालले सोमबारको बैठकमा प्रधानमन्त्री शाहलाई रुलिङ गरेसँगै सांसदसँगको प्रश्न उत्तर कार्यक्रम तय गरिएको हो। सङ्घीय संसदका प्रवक्ता टेकराज एकराम गिरीले प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम भदौ 10 गतेका लागि तय भएको अन्नपूर्ण पोस्टलाई बताइएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सम्बन्धी व्यवस्था छ।
सभामुख अर्यालले पनि प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम सांसदहरूको प्रश्नको जवाब दिने रुलिङ गरिएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले पत्रकार किशोर श्रेष्ठलाई छाड्न आदेश दिएसँगै उनी आजै रिहा हुने भएका छन्। सोमबार न्यायाधीश सहित डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले श्रेष्ठलाई थुनामुक्त गरी बाहिरै राखेर अनुसन्धान गर्न परामर्श जारी गरेको थियो। श्रेष्ठलाई उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गत बुधबार पक्राउ गरेको थियो। उनीहरू विरुद्ध वैद्युतिक गोपनीयता सम्बन्धी ऐन 2075 विपरीतको कसुर गरेको आरोपमा अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै दर्शकबिन, खानीखोला गाउँपालिका 1 स्याउथलीमा आज मध्याह्न भएको जीप दुर्घटनामा मृत्यु भएका दुईजनाको पहिचान खुलेको छ। मृत्यु हुनेमा खानीखोला 2 को 24 वर्षीय अनिता मोक्तान र खानीखोला 4 को 61 वर्षीय कलक बहादुर माझी रहेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिए। दुर्घटनामा घाइते काभ्रे बनेपा नगरपालिका 14 बस्ने 25 वर्षका राहुल तामाङ, खानीखोला 3 का 24 वर्षीय प्रदीप जर्गा मगर, खानीखोला 5 का वर्ष नखुलेको बोधमान लामा, सिन्धुपाल्चोक चौतारा नगरका धनपति राउल र जीप चालक सिन्धुलीको सुनकोशी गाउँपालिका 28 वर्षका एस बहादुर तामाङलाई हेलिकप्टरबाट उपचारको लागि आज उद्धार गरी धुलीखेल अस्पताल ल्याइएको छ। पनौती तालढुङ्गा भित्री सडक खण्डमा आज जीप सडकबाट अन्दाजी 300 मिटर तल खसेर दुर्घटना भएको थियो। सूचना अधिकारी विष्टका अनुसार लामा र राहुलको अवस्था गम्भीर रहेको छ। जीप खानी खोलाबाट बनेपातर्फ आइरहेको अवस्थामा दुर्घटनामा परेको जनाइएको छ। प्रहरीले जीपको ब्रेक फेल भई दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै दर्शकबिन, पूर्वी भारतमा हिन्दूहरूका देवता शिवको पूजा तथा जल अर्पण गर्न सोमबार भेला भएका कम्तीमा 15 जनाको दुई अलग अलग घटनामा मृत्यु भएको अधिकारीहरूले बताएका छन्। पश्चिम बङ्गाल राज्यको तारापीठमा रहेको एक होटलमा लागेको आगलागीबाट 8 जनाको मृत्यु भएको छ भने छिमेकी बिहारमा रहेको शिव मन्दिरमा भएको भागदौड पश्चात जनाको मृत्यु भएको छ। होटलको आगलागीमा ज्यान गुमाएका पीडितहरू श्रावण महिनाको अन्तिम सोमबार प्रार्थना गर्न तारापीठ आएका थिए। श्रावण महिना शिवलाई समर्पित पवित्र महिना हो, जसले भक्तजनहरूको शिव मन्दिरमा ठूलो भिड आकर्षित गर्छ। आफ्ना प्रियजन गुमाएका परिवारप्रति मैले महसुस गरेको दुःख शब्दले व्यक्त गर्न सकिँदैन, पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्द्र अधिकारीले सामाजिक सञ्जालमा जारी एक वक्तव्यमा भनेका छन्। आगोको कारण तत्काल थाहा हुन सकेको छैन। बिहारमा लाखीसराय जिल्लाको अशोलधाम मन्दिरमा भिडभाड भएपछि भागदौडका क्रममा 7 तीर्थयात्रीको कुटपिटमा चोट लागेका कारण मृत्यु भएको हो। घटनामा 19 जना घाइते भएको बताइएको छ। मन्दिर परिसरभित्रको विद्युतीय पोल भक्तजनमाथि खसेको अफवाह फैलिएपछि भागदौड सुरु भएको जिल्ला प्रशासक शैलेन्द्र कुमार एफीले जानकारी दिए। त्यस्तै दर्शकबिन, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयको वास्तविक अवस्था बुझ्न काठमाडौँका विभिन्न विद्यालयको अवलोकन गरेका छन्। सामुदायिक विद्यालयको शैक्षिक अवस्था, पठन पाठनको स्थिति, विद्यालय व्यवस्थापन तथा विद्यार्थीका समस्या र आवश्यकताबारे प्रत्यक्ष जानकारी लिन मन्त्रालयले देशभरका सामुदायिक विद्यालयको अवलोकन गर्ने अभियान सुरु गरेको हो।
अभियान अन्तर्गत मन्त्री पोखरेलले काठमाडौँका 4 सामुदायिक विद्यालयमा पुगेर विद्यालय प्रशासन, प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छन्। उनले विद्यालयको समग्र अवस्था, पठन पाठनको स्थिति, विद्यार्थीका समस्या तथा विद्यालय सुधारका लागि आवश्यक पहलका विषयमा जानकारी लिएका थिए। अवलोकनका क्रममा मन्त्री पोखरेलले विद्यालयमा देखिएका समस्या तथा सरकारवालाबाट प्राप्त सुझावलाई नीतिगत रूपमा सम्बोधन गर्दै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार र विद्यार्थी मैत्री वातावरण निर्माणलाई मन्त्रालयले प्राथमिकतामा राख्ने बताएका छन्। मन्त्री पोखरेलले अवलोकन गरेका विद्यालयहरूमा बाल विकास आधारभूत विद्यालय, पञ्चकन्या माध्यमिक विद्यालय, आत्मविकास आधारभूत विद्यालय र श्री बुढानीकण्ठ र उच्च माध्यमिक विद्यालय रहेका छन्। मन्त्रालयका अनुसार सामुदायिक विद्यालयको वास्तविक अवस्था पहिचान गरी देखिएका समस्या समाधान, आवश्यक सुधार तथा प्रभावकारी समन्वयका लागि विद्यालय अवलोकन अभियानलाई देशभर निरन्तरता दिइनेछ। बाँकी अपडेट।